झापाको बिर्तामोड स्थित पातालगंगा बचत तथा ऋण सहकारी संस्थाको 2 करोड भन्दा बढी रकम हिनामिना गरेको अभियोगमा तत्कालीन अध्यक्ष तथा व्यवस्थापक रेवती खनाललाई झापा जिल्ला अदालतले 6 वर्ष कैद सजाय सुनाएको छ। अदालतले खनाललाई 1,37,82,000 रुपियाँ भन्दा बढी जरिमाना र सोही बराबरको बिगो भराउने आदेश पनि गरेको छ। खनालकी श्रीमती, भाइ बहिनी र मामा ससुरालाई पनि जनहित 2 वर्ष कैद तथा 17,06,000 रुपियाँ जरिमाना र बिगो भराउने फैसला भएको छ। खनालले नक्कली ऋणी खडा गरी कागजात किर्ते गर्दै र प्रमाण नष्ट गरेर सहकारीको 2 करोड 6 लाख रुपियाँ भन्दा बढी रकम अपचलन गरेको ठहर अदालतको छ।
सुविधा सम्पन्न भौतिक पूर्वाधार, अत्याधुनिक उपकरण, अनुभवी तथा दक्ष चिकित्सकहरूको टोली, नेपालमै पहिलो पटक न्युरो सर्जरी सेवा सुचारू गर्नुहुने प्रोफेसर डाक्टर उपेन्द्र देवकोटासँग लामो समयसम्म काम गर्नुभई नाम कमाउन सफल डाक्टर पङ्कज राज नेपालको सेवा अब आर्या न्युरोमा। हजुर, न्युरो सम्बन्धी सम्पूर्ण उपचारका लागि एक बिरामी मैत्री अस्पताल, Arya Neuro Hospital, Kanchanbari, Biratnagar. Save time, save brain.
राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले शनिबार र आइतबार देशका विभिन्न क्षेत्रमा अति भारी वर्षाको सम्भावना रहेकाले उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। जल तथा मौसम विज्ञान विभागको पूर्वानुमान अनुसार कोशी, गण्डकी, लुम्बिनी र सुदूरपश्चिमका केही स्थानमा भारी वर्षा हुन सक्छ। बाढी, पहिरो र डुबानको जोखिम बढेकाले अत्यावश्यक काम बाहेक बाहिर ननिस्किन र रात्रिकालीन यात्रा नगर्न अनुरोध गरिएको छ। जोखिमलाई मध्यनजर गर्दै कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका 23 जिल्लामा रातिको समय सवारी साधन सञ्चालन गर्न रोक लगाइएको छ। विपद प्रतिकार्यका लागि सुरक्षा निकाय र स्थानीय तहलाई तयारी अवस्थामा रहन तथा आवश्यक हेभी उपकरण तयारमा राख्न निर्देशन दिएको छ। नेपाली कम्युनिस्ट पार्टीका कोशी प्रदेश संसदीय दलका नेता इन्द्रबहादुर आङबोले प्रदेश सरकारमा देखिएको राजनीतिक अस्थिरताको मुख्य कारण एमाले काङ्ग्रेस गठबन्धनभित्रको असमझदारी भएको बताएका छन्। प्रतिपक्षका कारण नभई सत्ता साझेदार दलकै विवादले सरकारहरू अस्थिर बनेको उनको भनाइ छ। उनले नेकपा जिम्मेवार प्रतिपक्षकै भूमिकामा रहने र वर्तमान सरकारको बाँकी कार्यकाल एमाले काङ्ग्रेसले नै चलाउनु पर्ने बताए। संवैधानिक सङ्कट आएमा मात्र निश्चित शर्तसहित सत्ता साझेदारीबारे सोच्न सकिने उनको भनाइ छ। आङबोले सरकार ढलेपछि प्रदेशसभा विघटन हुने हल्ला निराधार रहेको बताउँदै बहुमतको सम्भावना रहेसम्म संविधान अनुसार प्रदेशसभा विघटन हुन नसक्ने स्पष्ट पारे।